गर्दैन नि त। यो चाहिँ हिजो खाना हो, यसलाई चाहिँ हल्का तताउ। माछा खाने? यहाँ त आफूले बनाउनु पर्छ, आफूले खानुपर्छ। टेस्ट कस्तो धुलो उड्यो साथीले, त्यही हो। हेलो साथीहरू, दर्शन नमस्ते है, गुड मर्निङ छ सबैजनालाई मेरो तर्फबाट। म चाहिँ अब यहाँ भर्खर उठेको छु होइन, अहिलेको यहाँको लगभग 7:45 भएको अवस्था। साथी त्यहाँ आएर घरमा कुरा गरेर बसिरहेको छ, टक्क लगाएर भुँडी पल्टाएर होइन। अब हामीले पनि रातभरि सुतेर भुँडी पल्टाइसक्यौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ बाहिर सब्जी किन्नलाई। हेरौँ के हुन्छ, पोहोर सोहोर के भन्छ, बदल सदल खाने प्लान छ आज। अब तरकारी सब्जीहरू ल्याउनु पर्ने छ है त साथीहरू। ए भर्खर उठेर म चाहिँ यहाँ टक्क लगाएर बेडसिट मिलाएर होइन, हल्का फुल्का यसो नुहाइ धुवाइ गरेर यसो रेडी भएको अवस्था है साथीहरू। अहिले चाहिँ हामी यहाँ मार्केटमा हल्का के अरे होटेलमा चाहिँ यसो चिया खान आएको छौँ है। यसो चिया परोठाहरू होइन, यसो ब्रेकफास्ट। साथीहरू हामी चाहिँ यहाँ सुक्खा परोठा र होइन चिया खान लागेको है। यहाँको चाहिँ यस्तै साथीले पनि खाँदैछ। कस्तो टेस्ट ठिक छ? टेस्ट कस्तो आउँछ? यो अगाडि पनि खाएको थियो हामीले होइन, 15 दिन अगाडि। 15 दिनपछि फेरि खान लागेको छ साथीहरू हामीले परोठा। यस्तो छ है। धेरै त खानु कहिलेकाहीँ मात्र हो यस्तो परोठा खान्छ हामीले होइन, चिल्लो हुन्छ धेरै। साथीहरू हामी चाहिँ जाँदैछौँ है मार्केटतिर, के गर्ने यस्तै हो। अब आफै सब्जी लिन जानुपर्छ, आफैले बनाउनु पर्छ। अब घरको जस्तो होइन होइन, बिहान उठ्नुपर्छ। छुट्टीमा अब केही गर्ने भ्याउँदैन, एक दिन छुट्टी हुन्छ। अब घरतिर भएपछि त अब बुढीले आमाले ल उठ चिया खाऊ होइन, ओछ्यानमा चिया ल्याइदिने, अनि ओछ्यानमै अब यताउता गर्ने, अनि के भन्छ खानासाना बनाइदिने, सबै रेडी गर्ने। नेपाल जस्तो हुँदैन यहाँ, यहाँ त आफूले बनाउनु पर्छ, आफूले खानुपर्छ, रेडी गर्नुपर्छ। अहिले चाहिँ हामीले बिहानको लागि चाहिँ बनाउनुको लागि चाहिँ खाना बनाउनुको लागि चाहिँ सामान लिन जान लागेको। त्यो चाहिँ आज बिहानको लागि होइन, भोलिको लागि हो, खास बेलुकाको लागि र भोलिको लागि हामीले बनाउनुको लागि चाहिँ हल्का यसो सागसब्जीहरू लिन जान लागेको अवस्था साथीहरू। यस्तो चाहिँ यो चाहिँ पुरै यो चाहिँ के भन्छ अब अल्खेल गेट एरियातिर हामी आउनु लागेको छौँ है, पुग्नु लागेको छौँ। त्यही हो, यो अगाडि पुरै यो चाहिँ यो लगभग अल्कुज एरिया नै भन्छ यसलाई, अलिकति माथि अगाडि पुगेपछि अल्खेल गेट भन्छ साथीहरू। यस्तो बाटोहरू पनि दामी हुन्छ यहाँ त। यो साथीहरू यतापट्टि सबै क्याम्प एरिया हो होइन, यो पनि लेबर क्याम्प एरिया हो। त्यही हो, यतापट्टि देख्नुहुन्छ यो चाहिँ सेक्युरिटीको होइन, इमेल होइन, इमेल कम्पनी साथीहरू है। यता अगाडिको यो आइरहेको छ नि बस, चप्पल लगाएर आएको हामी त्यही। त्यही हो साथीहरू, जिन्दगी गोरेटोमा यस्तो छ, के गर्नु। साथीले पनि चप्पल लगाएर, मैले पनि चप्पल लगाएर। लाइसेन्स कति टोटल?
10,000।
10,000 लाग्छ?
त्यो चाहिँ होल प्याकेजमा कि जति फेल भयो।
8,000मा आउँछ त अनि सानो त्यो अटो हो कि म्यानुअल हो?
होइन, 8,000 चाहिँ तपाईँको उमा के त्यो चाहिँ नर्मल प्याकेज होइन, तर फुल प्याकेज चाहिँ 10,000 भनेको जति फेल भयो भने केही भएन, त्यो उनीहरूले कन्फर्म हुन्छ, उनीहरूले पासै गर्ने निकालिदिन्छ।
10,000मा तिम्रो चाहिँ कन्फर्म हुने, स्योर हुने। यहाँको 10,000 होइन?
एक 10
नेपाल कति भयो?
अहिले 3.5 लाख भन्नु।
दुबईमा लाइसेन्स निकालेको 3.5 लाख है नेपालको। यहाँको चाहिँ 10,000 होइन, यहाँको 10,000 यस्तो महँगो छ प्याकेजमा हो यो चाहिँ।
त्यो प्याकेज
अब नेपालमा कति, नेपालमा त कति निक्लिन्छ? नेपालमा त कति हो?
30-40 हजार निक्लिहाल्छ
30-40 हजार लाग्छ नेपालमा अहिले।
लाग्छ।
मैले त यो बाइकको लाइसेन्स निकालेको पहिला कति 700मा हो,
तपाईँले निकालेर कति वर्ष भइसक्यो?
कति 60 सालमा कि 58 सालमा निकालेँ मैले।
अनि अहिले 79 भइसक्यो, अब 80 हुनु लाग्यो।
कति 700 रुपियाँमा लाइसेन्स निकालेको होइन बाइकको। यहाँको चाहिँ गाडीको लाइसेन्स निकालेको 10,000 साथीहरू है, यस्तो महँगो छ। उसले साथीले ट्राई गर्ने भन्थ्यो, निकाल्ने भन्थ्यो होइन, अब उसले पनि सोचिरहेको छ, त्यहाँ अर्को एउटा साथीले निकाल्छु भन्थ्यो। अब यहाँ सबै लोकेसनहरू थाहा हुनु पऱ्यो होइन, गाह्रो छ नि।
उसले त निकाल्छ, उसको त अब त्यहीँ छ नि ड्राइभिङ
उसको चाहिँ अब ड्राइभिङ त्यो लाइसेन्स सेन्टरमै अब ड्युटी छ होइन, उसलाई चाहिँ अलिक हल्का फुल्का यसो मिलाइदिएर चाहिँ।
काम। अनि फेरि उसले नेपालमा गाडी चलाएको छ नि त, नेपालमा गाडी चलाएको छ, उसको आफ्नै गाडी छ भने त।
उसले चलाउँछ गाडी? ए ल भइहाल्यो नि त्यसो भने त। यस्तो छ है साथीहरू, यो चाहिँ हामी दुबईको वेस्टर्न मार्केटमा आयौँ। यो मार्केटको नाम चाहिँ वेस्टर्न हो। हामीले चाहिँ तली सली लिइसक्यौँ होइन, अब हल्का फुल्का यसो अब बदल सदल लिनुपर्ने हुन्छ होइन, प्योर बदल पाउँछ यहाँ। साथीहरू मासु चाहिँ यहाँ यसो राखेको हुन्छ है, यो बङ्गुरको मासु हो, यसको 13 रुपियाँ पर्छ होइन, यहाँको 13 दिराम, यो 16 दिराम है साथीहरू। यस्तो हुन्छ है यहाँको बङ्गुरको मासु चाहिँ यो लगभग 28.25 पऱ्यो है, 28.25।
जसलाई त्यही हो।
साथीहरू हामीले चाहिँ यहाँ माछा हेरेको चाहिँ माछा लानु पर्ने हुन्छ है। यस्तो चाहिँ यो रौ होइन, कति यसको?
70 रुपियाँ किलो।
70 रुपियाँ किलो। त्यो प्राइजहरू, माछाको प्राइजहरू है साथीहरू। चाहिँ के लैजाउँ त अस्ति हामी लास्ट टाइम यो ल्याएन। यो त कति, यो त सानो छ त अनि हाम्रो ठुलो होइन।
एउटा
होइन, एउटा यो भयो अनि एउटा
त्यो कति होइन
अनि चाहिँ दुईवटा माछा लाउनु पर्ने हुन्छ साथीहरू। कस्तो हुन्छ अब हेरौँ। बस यस्तो कितना केजीका यो डल्लो डल्लो माछाहरू पनि पाउँछ यहाँ त। साथीले माछा खुवाउनु लाग्छ आज साथीको तर्फबाट सबै माछाको पैसा तिर्नु पर्दैन क्या हामीले।
यो हाल्यो।
यस्तो कहिले खुवाउँछ कि साथीले। ए माछा खाने कि बदल खाने आज ल भनौँ।
माछा माछा खाने
माछा खाने? ल आज चाहिँ हाम्रो यो बदल चाहिँ पछि खाने क्यान्सल भयो, के अरे पछि खाने, माछा चाहिँ आज खाने हुन्छ साथीले। त्यही हो। अरू के लानुपर्छ?
साग हाल्छ, साग लान्छ।
यहाँ त गाईको खुट्टा नि पाउँदो रहेछ, गाई त होइन बिफ त्यो के के पाउने छ यहाँ त। यहाँ हरेक चिज पाउनु छ, गाईको खुट्टा, यो के अरे बँदेलको खुट्टा सबै पाउँछ साथीहरू। साग त पाउँदैन, साग अब उतै उल्टा होला। ल हाम्रो सपिङ सक्यो आजको, यहाँको सपिङ सक्यो। अब हल्का बाहिर के हुन्छ माइकबाट बोलाउँदो रहेछ यहाँ मान्छे कोही भएन, काउन्टरमा जा भनेर कि। हामीले चाहिँ यो लियो, साबुन लियौँ होइन, यो लियौँ, यो कोक भइहाल्यो। यो चाहिँ अब माछा हो, माछा पनि लियौँ होइन। अब पैसा पे गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ल साथीहरू, अनि चाहिँ भर्खर होइन मार्केट गएर आएर अब यसो रेस्ट गरेको, अब छोटो मिठो भिडियो बनाएको होइन। भिडियो कस्तो लाग्छ होला होइन, त्यही हो। लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला होइन। सामान लिएर आयो होइन। यो चाहिँ हामीले यस्तो के, यो चाहिँ हामीले यो ब्याग होइन आफै लिएर गएको, यो प्लास्टिक पनि आफै लिएर गएको होइन। यसमा चाहिँ एक्स्ट्रा चार्ज दिनुपर्ने हुन्छ कि हामीले यो अब सामान लिनु गयो भने चाहिँ प्लास्टिकको यो ब्यागहरूको चाहिँ चार्ज दिनुपर्ने हुन्छ। यो चाहिँ हामीसँगै थियो होइन। दुबईमा यस्तो सिस्टम छ है। फेरि हामीले चाहिँ हिजो त्यो टिफिनमा के भन्छ खाना हाल्न भाँडा माझ्न अल्छी लाग्यो भनेर हामी के गर्छ थाहा छ, यस्तै प्लास्टिकमा भात प्याक गर्छ साथीहरू हामीले यो प्लास्टिकमा। टिफिन पनि छ होइन, अब माझ्नु पर्दैन त, यो त हिजो खाना हो, यसलाई चाहिँ हल्का तताएर खानुपर्ने हुन्छ होइन, त्यही हो। अब यो पनि प्लास्टिकमा हालेको छौँ। यस्तो छ है, नेपालको जस्तो फ्रेस खाना खानु पाइँदैन दुबईमा। हिजो पकाएको आज पकाएको भोलि खानुपर्छ। अब यसलाई चाहिँ हल्का निकाल तताउनुपर्छ, त्यही हो। अब साइडमा गएको बेला चाहिँ हाम्रो टिफिनमा लान्छौँ। अब यहाँ यसो आज छुट्टी छ नि त, त्यही भएर फेरि साथीको मेरो ठ्याक्क छुट्टी पऱ्यो क्या आज, ठ्याक्क कुरा मिल्यो, त्यही हो। हल्का फुल्का कुरा गरिन्छ जिन्दगी गोरेटोमा दाजुभाइहरू होइन, त्यही हो। अब हेरौँ, ए खतरा छ साथीहरू, यस्तो छ। अब आएको पनि लगभग 1.5 वर्ष भयो होइन, दुबई आएको, छुट्टीबाट आएको चाहिँ 1.5 वर्ष भयो, अब जानुपर्ने हुन्छ, त्यही हो साथीहरू है त, यस्तो छ ल।